Hello guys, welcome back to my new recipe channel। यहाँ चाहिँ टक्क लाएर लोकल फर्सीको मुन्टा अनि चिकनको रेसिपी लिएर छु। त्योभन्दा फर्स्टमा चाहिँ मैले यहाँ टक्कसँग लाएर गाखिरको चिया खानु पऱ्यो भनेर मैले यहाँ बिस्कुट पनि लिएर छु हैन। यो पप बिस्कुट, यो चाहिँ कस्तो मिठो लाग्छ, त्यसको लागि मैले पप बिस्कुट ल्याएर छु। अनि टक्कसँगले लाएर फर्सीको मुन्टालाई केलाएर एक साइडमा लाएर राम्रोसँगले चाहिँ मैले धोइसकिरहेको थिएँ। अनि हजुरहरूलाई चाहिँ देखाएको थिइनँ धोएको होइन। अनि यतापट्टि मैले धोएर एक्स्ट्रा राखिसके पनि रहेको थिएँ तारियाएर। यसरी तेल ताते पछाडि मैले अलिकति जिरा हालेँ, जिरा हाले पछाडि लसुन हालेँ, लसुन पड्काएँ, त्यसरी प्याज अनि खोर्सानी पनि हालिदिएँ। अलिकति धेरै तेल हालेर भुट्नुपर्छ, मिठो हुन्छ। त्यो पछाडि यो यसकै माथिबाट फर्सी मुन्टाको माथिबाट बेसार निमक हाले पछाडि यसलाई यसको माथिमा हालिदिएँ। हालेर राम्रोसँगले चलाएँ होइन, अलिअलि पानी निक्लिन्छ। त्यसरी दुई तिनपल्ट चलाएपछि चाहिँ हाम्रो सब्जी रेडी हुन्छ। अनि यतापट्टि चाहिँ मैले अर्को कराहीमा तेल हालेँ, प्याज टक्कसँगले काटेर राखेको थियो, टमाटर अनि मसला हेर्न सक्नुहुन्छ। अनि जिरा अलिकति पड्काए पछाडि चिकनलाई चाहिँ राम्रोसँगले मैले यहाँ चिकन अनि फुट, चिकनको फुटलाई राम्रोसँगले भुटेँ होइन। राम्रोसँगले भुट्नु भयो, राम्रोसँग जति रातो नहुन्जेलसम्म भुटे पछाडि चाहिँ यहाँ अलिकति तेजपत्ता, त्यसको माथिबाट प्याज हालेर अझै हामीले राम्रोसँगले भुट्नुपर्छ। अनि अझै राम्रोसँगले भुटेको भएपछि यहाँ मसला हालेर अझै भुट्दैछु। अनि त्यसको पछाडि चाहिँ बेसार, निमक अनि त्यसको पछि राम्रोसँगले चलाएर मैले टमाटर पनि हालिसकिरहेको थिएँ। अनि टमाटर हालेको भए पछाडि चाहिँ यसरी नै मैले दुई तिनबार चलाएर छोप्दै गरेँ। अनि रेडी भइसकेको छ हाम्रो फर्सीको मुन्टा अनि चिकन। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनु होला। Okay, bye guys.